सम्पूर्णमा नमस्कार तथा स्वागत छ आजको यस नयाँ एपिसोडमा। सिकाइ श्रृङ्खला अन्तर्गत आज पनि म कक्षा 8 गणित विषयको तेस्रो पाठ अन्तर्गत रहेको सङ्ख्याको वैज्ञानिक सङ्केत भन्ने शीर्षक सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सदा जस्तै यहाँहरू समक्ष मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। कृपया यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गर्नुहोला र कम्तीमा आफ्ना मनपर्ने दुईजना साथीहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनुहोला। त आउन सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले सङ्ख्याको वैज्ञानिक सङ्केतको परिचय खण्डबाट हामी चाहिँ सुरुवात गर्न गइरहेका छौँ। सङ्ख्याको वैज्ञानिक सङ्केतको परिचय अन्तर्गत कुनै सङ्ख्यालाई दशमलवभन्दा अगाडि एउटा मात्र अङ्क भएको सङ्ख्या र 10को घाताङ्कको गुणनको रूपमा व्यक्त गरिन्छ भने त्यस्तो सङ्केत वा विधिलाई नै वैज्ञानिक सङ्केत भनेर भन्ने गरिन्छ। The method which expresses the number as the product of a decimal number containing a single digit before decimal and the number in the power of 10 is known as scientific notation of number. त सङ्ख्याहरू धेरै ठुला र धेरै सानाहरू हुन सक्छन्। तिनीहरूलाई हामीले सजिलो रूपमा व्यक्त गर्नका लागि अपनाइने तरिका हो वास्तवमा यो वैज्ञानिक सङ्केत। र यसमा विशेष गरी के गरिँदो रहेछ भने दशमलवभन्दा अगाडि एउटा मात्र डिजिट अर्थात् अङ्क रहने गरी सङ्ख्यालाई व्यक्त गरिन्छ र 10को घाताङ्कको रूपमा यसलाई व्यक्त गरिन्छ। यो नै वास्तवमा वैज्ञानिक सङ्केत हो। धेरै ठुला र धेरै साना सङ्ख्याहरूलाई व्यक्त गर्नका लागि वैज्ञानिक सङ्केतको प्रयोग गरिन्छ। To express large and very small number in easy way, scientific notation of number is used. त सङ्ख्याहरूको सजिलो प्रयोगका लागि हामीले वैज्ञानिक सङ्केतलाई प्रयोग गर्ने गर्दछौँ। जस्तै उदाहरणको लागि पृथ्वीको अनुमानित पिण्ड किलोग्राममा यहाँ लेखिएको छ। यो निकै नै ठुलो सङ्ख्या रहेको छ, जसलाई हामी नेपाली सङ्ख्या प्रणाली अनुसार 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, त्यसपछि नील, 10 नील, पद्म, 10 पद्म, हैन, त्यस्तै शङ्ख, 10 शङ्ख, यस्तै गरेर भन्दै जान्छौँ। यहाँभन्दा अगाडि अब यसलाई के भन्ने? त्यस कारण निकै ठुलो सङ्ख्याहरूलाई हामीले चाहिँ 1, 10 अर्थात् चाहिँ अङ्ग्रेजीमा 1, 10, 100, 1000, 10,000, million, billion, trillion भनेर काउन्ट गर्ने गर्छौँ। त त्यसरी काउन्ट गर्न पनि हामी निश्चित अङ्कसम्म अभ्यस्त भएका छौँ। त्यसभन्दा ठुलो सङ्ख्या अथवा त्यसभन्दा सानो सङ्ख्या आयो भने हामीलाई त्यसरी काउन्ट गर्न, गणना गर्न निकै नै अप्ठ्यारो पर्छ। त्यस कारणले त्यस्तो अप्ठ्यारोपनालाई हटाउनको लागि र सहज रूपमा सङ्ख्यालाई प्रतिनिधित्व गरेर जनाउनका लागि यो वैज्ञानिक सङ्केतको प्रयोग गर्न थालिएको हो। त यही सङ्ख्यालाई पनि हामीले वैज्ञानिक सङ्केतमा सजिलैसँग एक्सप्रेस गर्न सक्छौँ। त यसलाई कसरी लेख्न सकिन्छ भने 6.0 इन्टु 10को पावर 24 केजी। त यहाँनिर कति सजिलो गरी यति लामो ठुलो सङ्ख्यालाई हामीले छोटकरी रूपमा एक्सप्रेस गर्न सक्यौँ, व्यक्त गर्न सक्यौँ। त वैज्ञानिक सङ्केतको सजिलो र फाइदाको कुरा भनेको यही नै हो। त यसलाई हामी यसरी चाहिँ 10को घाताङ्कको रूपमा र दशमलवदेखि अगाडि एउटा मात्रै अङ्क रहने गरी लेखिएको सङ्ख्या, यी दुईवटा सङ्ख्याको गुणनफलको रूपमा व्यक्त गर्न सक्छौँ। र यसरी व्यक्त गरेर सङ्ख्याहरूलाई डिनोट गरिने, व्यक्त गरिने जुन पद्धति छ, विधि छ, त्यो नै वास्तवमा वैज्ञानिक सङ्केत अर्थात् साइन्टिफिक नोटेसन अफ नम्बर हो। साधारणतया ठुलो सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्दा 10को घातमा पावर अर्थात् एक्सपोनेन्ट पनि भनिन्छ घातलाई, धनात्मक पोजिटिभ सङ्ख्याले जनाइन्छ भने धेरै सानो सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्दा 10को घातमा अर्थात् पावर एक्सपोनेन्टमा ऋणात्मक नेगेटिभ सङ्ख्याले जनाइने गरिन्छ। Generally, while denoting the large number in scientific notation, positive integer is used in power or exponent of 10 And negative integer is used in power or exponent of 10 to denote very small number. त यसरी हामीले चाहिँ घातमा पोजिटिभ सङ्ख्या देख्यौँ भने यो ठुलो सङ्ख्या हो भन्ने बुझ्न सक्छौँ भने घाताङ्कमा नेगेटिभ इन्टिजर छ भने त्यसले सानो सङ्ख्यालाई इन्डिकेट गर्छ भनेर बुझ्न जरुरी हुन्छ। जस्तै उदाहरणको लागि भनेर यहाँ एउटा सङ्ख्यालाई यसरी प्रस्तुत गरिएको छ। त यहाँनिर 1 10,000, 1 10 100 1000 10,000 लाख 10 लाख, त 98,20,000 भन्ने जुन सङ्ख्यालाई यसरी चाहिँ हामी साइन्टिफिक नोटेसनमा 9.82 इन्टु 10को पावर 6 भनेर लेख्छौँ। त यहाँनिर 6 भनेको पोजिटिभ नम्बरको रूपमा आएको छ। त यसले यो 98,20,000 भन्ने ठुलो सङ्ख्यालाई इन्डिकेसन गरेको छ भने त्यस्तै गरी अर्को एउटा सङ्ख्या रहेको छ 0.0000982। यो भनेको धेरै नै सानो सङ्ख्या हो। त यसलाई पनि हामी साइन्टिफिक नोटेसनमा अर्थात् वैज्ञानिक सङ्केतमा व्यक्त गऱ्यौँ भने 9.82 इन्टु 10को पावर -5 छ। त यहाँनिर घाताङ्कमा माइनस आएको छ भने माथिको सङ्ख्यामा घाताङ्कमा प्लस थियो, प्लस अङ्क थियो। त प्लस पोजिटिभ इन्टिजरले ठुलो सङ्ख्यालाई डिनोट गर्छ भनिसक्यौँ हामीले भने यहाँनिर यो पावरमा माइनस हुनुको अर्थ यो चाहिँ सानो सङ्ख्यालाई इन्डिकेसन गरेको छ भनेर यसरी बुझ्न सक्छौँ। त अब सामान्य रूपमा वैज्ञानिक पद्धति अर्थात् साइन्टिफिक नोटेसन सिस्टमको बारेमा परिचय खण्डमा हामीले यति कुराहरू नै व्यक्त गऱ्यौँ। त यसैलाई हामी अभ्यासमा रहेका केही समस्याहरूलाई समाधान गरेर हेर्ने प्रयास गर्छौँ र बाँकी कुराहरूलाई अभ्यासको नमुना अभ्यास समाधानबाट चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। त्यसकारण अब लाग्नेछौँ हामी अभ्यास खण्डमा, जुन बुकको पेज नम्बर 40मा रहेको छ। अभ्यास खण्डलाई सुरु गरौँ सबैभन्दा पहिले 1 नम्बर प्रश्नबाट। क्वेसन नम्बर 1 मा के भनिएको छ भने तलका दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। Write the following decimal numbers in the scientific notation भनिएको छ र सुरुमा रहेको छ 45। र यसलाई सङ्केतमा लेख्दा हामीले अगाडि परिचय खण्डमा भनिसक्यौँ, वैज्ञानिक सङ्केत भनेको त्यस्तो प्रणाली हो, त्यो अर्थात् त्यस्तो विधि हो जसमा डेसिमलभन्दा अगाडि एउटा मात्रै सिङ्गल डिजिट रहेको हुन्छ र 10को घाताङ्कमा रहेको सङ्ख्या, यी दुईटालाई हामी गुणनको रूपमा व्यक्त गर्छौँ। त त्यसरी यहाँनिर अहिले सुरुको अवस्थामा डेसिमल लुप्त छ, अर्थात् नलेखिए तापनि डेसिमल यो 5 को अन्तिममा रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त त्यो डेसिमलभन्दा अगाडि अहिले दुईवटा अङ्क रहेका छन्, तर वैज्ञानिक सङ्ख्या पद्धतिले के भन्छ भने डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट रहने गरी डेसिमलको प्लेसलाई हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारण यो 5 को पछाडि अदृश्य रूपमा रहेको डेसिमललाई एक स्टेप अगाडि जम्प गराएर हामी 4 र 5 को बिचमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण यहाँनिर 4.5 हुन जान्छ भने त्यो डेसिमल 1 प्लेस अगाडि सरेको हुनाले हामीले चाहिँ 10 को पावर 1 ले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो that 45लाई हामीले साइन्टिफिक नोटेसनमा लेख्दा 4.5 इन्टु 10 को पावर 1 हुने गर्दछ। त्यस्तै प्रकारले बी नम्बरमा रहेको सङ्ख्या थियो 3400। त यसलाई पनि हामीले वैज्ञानिक सङ्केतमा लेख्नु पर्दाखेरि अहिले दशमलव चाहिँ सबैभन्दा अन्तिममा रहेको छ 0को पछाडि, यहाँ नदेखिए तापनि हामीले यहाँ रहेको मान्नुपर्ने हुन्छ सुरुमा। त दशमलवभन्दा अगाडि यहाँ चारवटा डिजिटहरू रहेको छ अहिलेको अवस्थामा। त यसलाई हामीले चाहिँ यसरी मेकअप गर्नुपर्ने हुन्छ अब कि यो डेसिमलदेखि अगाडि जस्ट एउटा मात्रै डिजिट बाँकी रहोस्। त्यसका लागि हामीले लास्टमा रहेको डेसिमललाई 1 2 3 डिजिट जम्प गरेर यहाँ बिचमा 3 र 4 को बिचमा ल्याउनु पर्ने हुन्छ। त यसरी लिएर आइसकेपछि 3.400 इन्टु अब डेसिमलले 3 डिजिट क्रस गरेर अगाडि आएको हुनाले यहाँ 10 को पावर 3 ले हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो that अर्को स्टेपमा हामी 3.4 यो पछाडिको दुईवटा जिरोलाई नलेख्न पनि सकिन्छ, 3.4 इन्टु 10 को पावर 3 भनेर यसरी 3400लाई हामीले साइन्टिफिक नोटेसनमा यसरी चाहिँ लेख्न सक्छौँ र यो नै यसको आन्सर हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर सीमा रहेको छ 0.000023 भन्ने एउटा सङ्ख्या रहेको छ। त यसलाई वैज्ञानिक सङ्केतमा व्यक्त गर्दा हामी सजिलो स्टेपको प्रयोग गरेर यसलाई साइन्टिफिक नोटेसनमा लेख्ने प्रयास गर्नेछौँ।
त सबैभन्दा पहिले हामीले अघिल्ला कक्षाहरूमा जुन हामीले डेसिमलबाट फ्र्याक्सनमा चेन्ज गर्ने तरिकाहरू सिकेका थियौँ, त्यहीलाई यहाँनिर प्रयोग गरिएको छ। त पहिले डेसिमल हटाउनको लागि हामीले के गर्छौँ त, फ्र्याक्सनको फर्ममा लेख्दा डिनोमिनेटरमा डेसिमलको ठाउँमा 1 र डेसिमलदेखि पछाडि जतिवटा डिजिटहरू रहेको छ त्यतिवटा सङ्ख्या बराबरको शून्य यहाँ चाहिँ थपेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ डेसिमलदेखि पछाडि 6वटा डिजिट भएको हुनाले 6वटा 0 भयो, त माथि 23 मात्रै रह्यो। यो चाहिँ अहिले प्योर फ्र्याक्सनको रूपमा गयो। त यही फ्र्याक्सनलाई हामीले यसरी पनि लेख्न सक्छौँ, 23 अपन 10को पावर 6को रूपमा चाहिँ लेख्न सक्छौँ। फर्दर यसलाई हामी अर्को स्टेपमा जाँदा के लेख्न सक्छौँ त भन्दा 23 इन्टु यो डिनोमिनेटर अर्थात् अपनमा भएको 10को पावर 6लाई हामीले माथि लिएर आउनु पर्दाखेरि अंशमा आउँदाखेरि यसको घाताङ्कमा चाहिँ साइन चेन्ज हुन्छ। यो ल अफ इन्डिसेज अन्तर्गत पर्छ, घाताङ्कको नियम अन्तर्गत। त्यसकारण यो माथि आउँदा 23 इन्टु 10को पावर माइनस 6 हुन्छ। त अझै हामी के गर्न सक्छौँ, जसरी वैज्ञानिक सङ्केतमा अगाडि भनिएको थियो डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट रहने गरी यसलाई मिलाउनु पर्ने हुन्छ। तर अहिलेको अवस्थामा यहाँ हेऱ्यौँ भने 23 रहेको छ। 23 भनेको यो डेसिमल अहिले 3को पछाडि रहेको छ। त्यो 3को पछाडि रहेको डेसिमललाई पनि हामीले 2 र 3को बिचमा ल्याउनलाई 1 डिजिट जम्प गराउनु पर्ने हुन्छ। त 1 डिजिट जम्प गर्ने भएको हुनाले फेरि यहाँनिर 10ले मल्टिप्लाई गऱ्यौँ हामीले। त 10ले मल्टिप्लाई गरिसकेपछि नेक्स्ट स्टेपमा 2.3 इन्टु यो 10 र यो 10 दुवैको बेस सेम छ, बेस सेम छ र बिचमा मल्टिप्लाई छ भने त्यो बेलामा घाताङ्कहरू अर्थात् पावरहरू एडिसन हुन्छ। यो हामीले चाहिँ ल अफ इन्डिसेजमा पढिसकेको कुरा हो। त त्यही कुरालाई यहाँ अप्लाई गर्दा 2.3 इन्टु 10को पावर यो दुईटा जोडिन्छ, जोडिनु भनेको 1 माइनस 6 नै हो। त यसलाई फर्दर सल्भ गर्दाखेरि 2.3 इन्टु 10को पावर माइनस 5 हुन्छ, जुन चाहिँ हाम्रो एन्सर हो। त्यस्तै प्रकारले अर्को नेक्स्ट क्वेसन डीमा रहेको छ। एउटा सङ्ख्या रहेको छ 1 10 100 1000 10,000 लाख 1 लाख 1000 भन्ने एउटा नम्बर रहेको छ। यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्दा हामीले त्यही कुरालाई नै अप्लाई गर्छौँ। अन्तिममा रहेको डेसिमललाई हामी जम्प गराउँदै गराउँदै ठ्याक्क यो एउटा मात्रै डिजिट रहने गरी यहाँनिर लिएर आउनु पर्ने हुन्छ। त्यसरी ल्याउने क्रममा डेसिमलले 5वटा डिजिट चाहिँ जम्प गरेर अगाडि आउने भएको हुनाले 1को पछाडि 5वटा 0 भएको चाहिँ टर्म्सले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो त भन्दा 1.01 इन्टु 10को पावर 5, यो नै यसको चाहिँ साइन्टिफिक नोटेसनको रूपमा रहेको छ। त्यस्तै प्रकारले गर्नुपर्ने अन्य प्रश्नहरू छन्, सबैमा यही नियम लागू हुने भएको हुनाले मैले बाँकी क्वेसनहरू यहाँहरूको अभ्यासको लागि थाती राख्दै एउटा यो अन्तिमको जे नम्बरको प्रश्नलाई फेरि यहाँनिर सल्भ गर्ने प्रयास गरेको छु, जुन रहेको छ 0.07882। यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्दाखेरि अगाडिको सी नम्बरको प्रश्नलाई गरे जस्तै हामीले चाहिँ यो डेसिमललाई यसरी लिएर आउनु पर्ने हुन्छ कि यो 7 र 8को बिचमा, ताकि यहाँ डेसिमल आइसके पछाडि डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट बाँकी रहने गरी मेकअप गर्नुको लागि यसलाई 2 डिजिट ब्याक ल्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर डेसिमललाई 2 डिजिट ब्याक ल्याउनका लागि मात्रै प्रयोग गरिएको हुनाले तलपट्टि 100 100ले चाहिँ हामीले यसलाई डिभाइड गऱ्यौँ। त फर्दर यसलाई सल्भ गर्दाखेरि 007882 अपन 100 भनेको 10 स्क्वायर हो, हामीलाई थाहा छ। त डिनोमिनेटरमा रहेको 10 स्क्वायरलाई माथि लिएर आउँदाखेरि यसको घाताङ्कको साइन चेन्ज हुन्छ। सो त्यही कुरालाई यहाँ प्रयोग गर्यौँ हामीले। यो अगाडिको 0 0को कुनै पनि भ्यालु नहुने भएको हुनाले त्यसलाई हटाएर हामीले 7.882 इन्टु 10को पावर माइनस 2 लेख्यौँ। यो नै यसको साइन्टिफिक नोटेसन रहन्छ। त्यस्तै गरी एम नम्बरको प्रश्नमा 0.00000272 रहेको छ। यसलाई पनि हामीले डेसिमलमा दिएको छ, साइन्टिफिक नोटेसनमा एक्सप्रेस गर्नु पर्दाखेरि यो डेसिमल जुन रहेको छ यो पोइन्टलाई हामीले अब ब्याक साइडमा सार्दै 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 यो 2 र यो 7 को बिचमा ल्याउनु पर्ने हुन्छ।
ताकि डेसिमलभन्दा अगाडि जस्ट एउटा मात्रै डिजिट बाँकी रहोस्। त्यो गर्नका लागि हामीले डेसिमललाई 6 डिजिट ब्याक ल्याउनु पर्ने भएको हुनाले डेसिमल अब यहाँ आइसकेपछि इन्टु 10को पावर -6 गऱ्यौँ। यसलाई पनि माथिकै तरिकाले यसरी अपनमा राखेर पनि गर्न सकिन्थ्यो। त्यो सुरुमा कन्सेप्टका लागि मैले त्यो तरिका यहाँहरूलाई सो गरेँ। अब हामीले त्यति कुरा बुझिसकेपछि यसरी डाइरेक्ट पनि लेख्न सक्ने हुन सक्छौँ। त्यसकारणले अगाडिको स्टेपलाई यहाँ लेखिएन, 10को पावर -6 र यो 2 भन्दा अगाडिको 0 अब भ्यालुलेस हुने भएको हुनाले यसलाई नलेख्दा पनि हुन्छ। र अब यो के हुन जान्छ त भन्दा 2.72 इन्टु 10को पावर -6 हुन जान्छ, जुन एम नम्बरको सङ्ख्याको वैज्ञानिक सङ्केत रहेको छ। त्यस्तै गरी ओ नम्बरको प्रश्नमा रहेको छ 74,171.7। यो चाहिँ अलिकति लार्ज नम्बर नै हो। यो लार्ज नम्बरलाई पनि हामीले साइन्टिफिक नोटेसनमा एक्सप्रेस गर्दाखेरि अहिले डेसिमलभन्दा अगाडि 5वटा डिजिट छ। त यो डेसिमललाई हामीले आवश्यकता अनुसार कुनै बेला फरवार्ड चाहिँ सार्नुपर्ने हुन्छ भने कुनै बेला ब्याकवर्ड सार्नुपर्ने हुन्छ। त फरवार्ड सार्दाखेरि हामीले 10को पोजिटिभ इन्टिजर पावरमा लिन्छौँ भने ब्याकवर्डमा लैजाँदाखेरि 10को चाहिँ पावरमा नेगेटिभ इन्टिजर राख्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ मुख्य गरी ध्यान दिनुपर्ने हुन्छ। त यहाँनिर हामीले त्यही कुरालाई अब अप्लाई गर्नेछौँ। त यो डिजिट, यो डेसिमल 1 2 3 4, 4 डिजिट चाहिँ अगाडि सर्ने भयो यहाँ हुनको लागि। सो that 7.41717 into 10को power 4ले हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो नै यसको वैज्ञानिक सङ्केत रहेको छ। त अब हामी लाग्छौँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा के भनिएको छ भने तलका वैज्ञानिक सङ्केतहरूलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्। Reduce the following scientific notation of numbers to the decimal numbers भनिएको छ। क्वेसन नम्बर 1 मा दिएको क्वेसनको जस्ट अपोजिट चाहिँ हामीले गर्नुपर्ने छ। अगाडि चाहिँ दशमलव सङ्ख्या दिएको थियो, हामीले वैज्ञानिक सङ्केतमा लेख्यौँ भने अब चाहिँ वैज्ञानिक सङ्केत दिएको छ, त्यसलाई हामीले दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुपर्ने हुन्छ। यो पनि सजिलो रहेको छ, यहाँहरूले बुझ्न सक्नुहुनेछ। त फर्स्टमा रहेको छ एमा 2.30 इन्टु 10को पावर 4, 2.30 इन्टु 10को पावर 4 भनेको हामीलाई थाहा छ 10लाई 4 टाइम्स मल्टिप्लाई गर्ने हो र 10लाई 4 टाइम्स मल्टिप्लाई गर्दाखेरि यो 10,000 हुन जान्छ। त यो 10,000मा 4वटा जेरो हुनु भएको हुनाले अब यो डेसिमलको प्लेस 4 डिजिट चाहिँ ब्याकवर्ड सर्छ, अर्थात् 4 स्थान यसको चाहिँ पछाडि सर्छ। त्यस कारणले अब 1 2 4 स्थान सर्नु पर्नेमा 2 स्थान सर्नका लागि त यहाँ डिजिट छ, बाँकी 2 स्थानका लागि पुगेन। त्यसकारण यो 30लाई छाडेर अरू दुईवटा एक्स्ट्रा जिरो यहाँ थप्नुपर्ने हुन्छ र यहाँनिर नलेखिए तापनि डेसिमल अहिले लास्टमा जिरोमा आएको रहेछ। तब सुरुको अवस्थाबाट तुलना गर्दाखेरि 2 र 3 को बिचमा रहेको डेसिमल अहिले लास्टमा आइपुग्नुको मतलब 4 स्थान, मतलब 4वटा डिजिट ब्याकवर्ड सरेको हुनाले यो साइन्टिफिक नोटेसनमा दिएको सङ्ख्या अब दशमलव सङ्ख्यामा रूपान्तरण भयो, जुन 23,000 को रूपमा रहेको छ। यो नै यसको आन्सर हुन्छ। त यस्तै प्रकारले बी नम्बरको प्रश्नलाई यहाँहरूले गर्न सक्नुहुनेछ र म चाहिँ यहाँ सी नम्बरको प्रश्नलाई समाधान गरेको छु। 1.76 इन्टु 10को पावर 0, 1.76 इन्टु 10को पावर 0को ठाउँमा 1 आयो। कसरी आयो यहाँहरूले थाहा पाइसक्नु भएको हुनुपर्छ पक्कै पनि। हामीलाई थाहा छ ल अफ इन्डिसेज अनुसार कुनै पनि नम्बर्स लेटर्सको पावरमा 0 आउँछ भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ भन्ने तथ्य हामीलाई थाहा छ। सो that यसको ठाउँमा चाहिँ हामीले 1 लेख्यौँ र यसले यसलाई मल्टिप्लाई गर्दा 1.76 नै हुन्छ, जुन चाहिँ सी नम्बरको आन्सर रहेको छ। त्यस्तै प्रकारले डी नम्बरतर्फ लागौँ। डी नम्बरको प्रश्नमा रहेको छ 1.76 इन्टु 10को पावर -3। त्यो 1.76लाई यसरी नै लेख्न सक्यौँ, 10को पावर -3। अगाडि पनि हामीले भनेका थियौँ घाताङ्कमा पावरमा माइनस आयो भने त्यसलाई हामी डिनोमिनेटरमा लैजाँदा, फ्र्याक्सनको डिनोमिनेटरमा लैजाँदा त्यो साइन चेन्ज भएर पोजिटिभ हुन्छ र यसैलाई फेरि माथि ल्यायो भने नेगेटिभ हुन्छ। यो चाहिँ भाइस भर्सा रिभर्सको रूपमा प्रयोग गर्न सक्छौँ अवस्था अनुसार। त यसमा हामीले 10को पावर -3लाई 1 अपन 10को पावर 3को रूपमा प्रयोग गर्न सक्यौँ।
अब यो के हुन्छ त भन्दाखेरि यसको तल पनि नलेखे पनि 1 हुन्छ। सो that यो पनि एउटा फ्र्याक्सनको फर्म भएको हुनाले फ्र्याक्सनले फ्र्याक्सनलाई मल्टिप्लाई गर्दाखेरि न्युमरेटर न्युमरेटरसँग गुणन हुन्छ भने डिनोमिनेटर डिनोमिनेटरसँग नै गुणन हुन्छ। सो that यिनीहरूलाई यसरी लेख्न सकिन्छ 1.76 अपन 1000 र यो थाउजन्डले माथि 1.76लाई डिभाइड गर्दाखेरि हामीलाई थाहा छ थाउजन्डमा तिनवटा जिरो छ। यो तिनवटा जिरोले अब माथिको डेसिमलको प्लेसमा चेन्ज ल्याउँछ, 3 डिजिट चेन्ज ल्याउने भएको हुनाले अब यो डेसिमल 3 डिजिट अगाडि जान्छ। सो that यहाँनिर 0.00176 हुन जान्छ। यो नै यसको आन्सर रहेको छ। त्यस्तै प्रकारले एच नम्बरको प्रश्नमा 6.58157 इन्टु 10को पावर 7 रहेको छ। यसलाई पनि हामी यो जस्ताको तस्तै कपी गऱ्यौँ। इन्टु 10को पावर 7 भनेको हामीलाई थाहा छ 10लाई 7 टाइम्स मल्टिप्लाई गर्ने हो। सो that 10लाई 7 टाइम मल्टिप्लाई गर्दाखेरि 1को पछाडि 7वटा जिरो आउँछ। त यसले फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि यो 7वटा जिरो भएको हुनाले सजिलो गरी बुझ्दाखेरि यो डेसिमल पनि 7 स्टेप ब्याकवर्ड सर्छ। अब त्यो सर्नको लागि 1 2 3 4 5वटा डिजिट त यहाँ छँदैछ, तर डेसिमल सर्नुपर्ने 7 स्टेप ब्याकवर्ड, जसमध्ये 5 डिजिट छ भनेपछि दुईवटा डिजिट पुगेन। नपुगे पछाडि हामीले के गरौँ त दुईवटा जिरो थप्यौँ र फाइनली डेसिमल लास्टमा पुगेको छ र यो सङ्ख्या नै के हो त दशमलव सङ्ख्या हो। यो नै त्यसको आन्सर रहेको छ। त्यस्तै प्रकारले बाँकी एक दुईवटा क्वेसनहरू छुटाएको छु मैले, त्यो यहाँहरूको अभ्यासको लागि छाडिएको छ र मैले एल नम्बरको प्रश्न फेरि यहाँनिर समाधान गर्ने प्रयास गरेको छु, जसमा रहेको छ 7.75763 इन्टु 10को पावर -9। त यसलाई पनि माथिकै तरिकाहरू अपनायौँ। इन्टु 10को पावर -9 भएको हुनाले यो 1 अपन 10को पावर 9को रूपमा रहन्छ। यसलाई फर्दर सल्भ गऱ्यो भने 7.75763 अपन 10को पावर 9 भनेको एकको पछाडि 9वटा जिरो हो। त यति ठुलो सङ्ख्याले यसलाई डिभाइड गर्दाखेरि अब पक्कै पनि यो डेसिमल चाहिँ 9 स्टेप सर्नेवाला छ। त कता सर्छ त भन्दा अगाडितिर सर्ने हुन्छ। सो that अगाडितिर सर्नलाई एउटा मात्रै 7 छ, बाँकी 8 स्टेप सर्नको लागि अङ्क नपुग्ने भएको हुनाले 8वटा जिरो चाहिँ हामीले थप्नुपर्ने हुन्छ। सो that यो हुन जान्छ 0.8वटा 0 7756763 हुन जान्छ। यो नै एल नम्बरको आन्सर रहेको छ। र प्रश्न नम्बर 2 मा रहेका बाँकी प्रश्नहरू यहाँहरूले पक्कै पनि अगाडि व्यक्त गरिएको नमुना समाधानलाई हेरेर गर्न सक्नुहुनेछ। अब हामी लाग्छौँ अब शाब्दिक समस्यातर्फ, जुन क्वेसन नम्बर 3 देखि सुरु भएको छ। र 3 नम्बरको क्वेसनमा के भनिएको छ भने एउटा सामान सहितको ट्रकको तौल 12,000 किलोग्राम छ भने उक्त तौललाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। The weight of a loaded truck is 12,000 kilogram, express it in scientific notation भनेर क्वेसनले सोधिएको छ। त यहाँ हामीले के लेख्न सक्छौँ त भन्दा यहाँ दिएको here given ट्रकको तौल वेट 12,000 किलोग्राम र यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा अगाडिकै तरिका अनुसार अहिले डेसिमल लास्टमा रहेको छ, हामीले 1 2 3 4 4 स्टेप जम्प गराएर चाहिँ डेसिमललाई यहाँनिर ल्याउनु पर्ने हुन्छ। त्यो 4 स्टेप जम्प गराएको हुनाले हामीले 1 को पछाडि 4वटा जिरोले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो फाइनली हुन जान्छ 1.2 इन्टु 10को पावर 4 किलोग्राम र यो नै चाहिँ क्वेसन नम्बर 3 को आन्सर रहेको छ। अब लागौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा के सोधिएको छ भने आर्गन परमाणुको अर्धव्यास 0.0000000000098 मिटर भए यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। If the radius of an atom of the argon is यति मिटर हैन, write it in scientific notation भनेर चाहिँ यो क्वेसन रहेको छ। अब यसलाई पनि यो पनि अत्यन्त र यो सानो सङ्ख्यालाई पनि हामीले वैज्ञानिक सङ्केतमा व्यक्त गर्नुपर्ने छ। त्यसकारण यहाँ भनिएको छ दिएको आर्गन परमाणुको अर्धव्यास r equal to 0.0000000000098 metre. त यसलाई अगाडिकै तरिका अपनायौँ भने यो डेसिमल सङ्ख्याको हामीले डेसिमल हटाउने प्रयास गऱ्यौँ भने डिनोमिनेटर साइडमा डेसिमलको सट्टा 1 र त्यसपछि डेसिमलदेखि पछाडि जतिवटा डिजिट छ त्यतिवटा चाहिँ जिरो हामीले राख्नुपर्ने हुन्छ। र माथिको चाहिँ डेसिमल हटेर यो 0 0 0 अनि लास्टमा 98 रह्यो। त अगाडिको जिरोको अब यहाँ भ्यालु लेस हुने भएको हुनाले 98 अपन 10को पावर 12 भयो यो, किनभने यहाँ 1को पछाडि 12वटा 12वटा जिरो छ। त फर्दर यसलाई 98 इन्टु यो डिनोमिनेटरमा भएको 10को पावर 12लाई माथितिर लैजाँदाखेरि ल अफ इन्डिसेज अनुसार 10को पावर माइनस 12 हुन्छ, यो हामीलाई थाहा भएको कुरा हो। त 9.8 फर्दर चाहिँ हामी सल्भ गऱ्यौँ भने यो 98 भन्ने जुन नम्बर रहेको छ यसमा अहिले डेसिमल चाहिँ 8को पछाडि छ इन्डाइरेक्टली रूपमा, यसलाई हामीले एक स्टेप अगाडि ल्यायौँ भने 9 र 8को बिचमा आउँछ र डेसिमलदेखि अगाडि जस्ट 1 डिजिटको रूपमा मात्रै रहन्छ जुन हामीलाई चाहिएको हो। सो that 98लाई 9.8 लेख्ने बित्तिकै यहाँ इन्टु एउटा 10ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, इन्टु यो 10को पावर माइनस 12 अलरेडी छँदैछ। अब यहाँ अर्को स्टेपमा हामी के देख्न सक्छौँ भने 9.8 इन्टु यो पनि 10 यो पनि 10, बेस सेम छ, बिचमा मल्टिप्लाई छ भने ल अफ इन्डिसेज आकर्षित हुन्छ यहाँनिर र त्यसले के भन्छ भने बेस सेम छ र बिचमा मल्टिप्लाई छ भने त्यो बेलामा पावरहरू अर्थात् घाताङ्कहरूको जोड गर्नुपर्ने हुन्छ। त यहाँनिर नलेखे पनि पावर 1 छ, सो that 9.8 into 10को पावर यहाँ 1 र माइनस 12लाई जोड्नु भनेको नै 1बाट 12 घटाउनु नै हो। 9.8 इन्टु यो 1 माइनस 12 गर्दाखेरि 10को पावर माइनस 11 यो मिटर, यो नै चाहिँ के हुन्छ त आर्गन परमाणुको अर्धव्यासलाई हामीले वैज्ञानिक सङ्केतमा लेख्दाखेरिको उत्तर रहेको छ। त अब लागौँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 र यहाँ भनिएको छ 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्डले प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ? If 3 into 10को power 8 meter per second is the speed of light in air, what is this value in the decimal number भन्ने क्वेसनले सोधिएको छ। यहाँनिर साइन्टिफिक नोटेसनमा दिएको नम्बरलाई हामीले नर्मल डेसिमल नम्बरमा चाहिँ कन्भर्ट गर्नुपर्ने रहेको छ। सो here given प्रकाशको गति भनेर यसरी चाहिँ टिपोट गरेका छौँ। 3 इन्टु 10को पावर 8 भनेको हामीलाई थाहा छ, 10लाई 8 टाइम्स मल्टिप्लाई गर्ने हो, सो that 8 times multiply गरिएको छ। त यसलाई फर्दर हामीले सल्भ गऱ्यो भने 3 इन्टु यो 8 टाइम्स मल्टिप्लाई गरिएको 10लाई मल्टिप्लाई गर्दा यो चाहिँ 1को पछाडि 8वटा जिरो हुन आउँछ र यसलाई 3सँग मल्टिप्लाई गर्दाखेरि यो चाहिँ कति हुन्छ त भन्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड, मतलब 30 करोड मिटर पर सेकेन्ड हुन आउँछ र यो नै क्वेसन नम्बर 5 को एन्सर रहेको छ। अब लागौँ क्वेसन नम्बर 6 तर्फ। क्वेसन नम्बर 6 मा भनिएको छ 30 दिन भएको महिनामा यो कति छ त भन्दा 1 10 100 हजार 10,000 लाख 10 लाख भनेको 64,80,000 सेकेन्ड हुन्छ भने यसको वैज्ञानिक सङ्केत कति हुन्छ? There are 64,80,000 seconds in a month of 30 days. Express the number in the scientific notation भनेर चाहिँ यसलाई अब हामीले नर्मल डेसिमल नम्बरबाट साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्नुपर्ने छ। सो that यहाँ दिएको समय गिभन टाइम भनेको चाहिँ 64,80,000 सेकेन्ड रहेको छ। त नर्मल्ली डेसिमल अहिले लास्टमा रहेको छ यहाँ इन्डाइरेक्टली, त्यसलाई हामीले जम्प गराउँदै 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 यहाँ ल्याउनु पर्ने हुन्छ ताकि डेसिमलभन्दा अगाडि जस्ट एउटा मात्रै डिजिट बाँकी रहोस्। त्यो तरिकाले लेख्नु पर्दाखेरि हामीले यहाँ 6वटा डिजिट पार गरेर नगाएर यहाँ ल्याउनु पर्ने भएको हुनाले 1को पछाडि 6वटा जेरोले यहाँ मल्टिप्लाई गऱ्यौँ। र फर्दर यसलाई लेख्दा 6.48 यो पछाडिको जिरोलाई हामीले नलेख्न पनि सक्छौँ इन्टु यो 10को पावर 6 सेकेन्ड जुन चाहिँ यो साइन्टिफिक नोटेसनमा लेखियो र यो नै क्वेसन नम्बर 6 को आन्सर रहेको छ। अब लागौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 तर्फ। नेपाल आयल निगम काठमाडौँमा 1.87 इन्टु 10को पावर 6 लिटर पेट्रोल भण्डारण रहेको छ भने कति किलो लिटर रहेछ? If the quantity of petrol stored by Nepal Oil Corporation Kathmandu is 1.87 into 10को power 6 liters, how much kiloliters of petrol is there? अब यस क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त भन्दा यहाँ नेपाल ओइल कर्पोरेसन काठमाडौँमा स्टोर भएको पेट्रोलको क्वान्टिटी लिटरमा दिएको छ, तर हामीलाई सोधिएको छ किलो लिटरमा सोधिएको छ। सो that यहाँनिर के गर्नु पर्यो भने here quantity of petrol, पेट्रोलको परिमाण 1.87 into 10को पावर 6 लिटर। अब यसलाई यहाँ लिटरबाट हामीले किलो लिटरमा चेन्ज गर्नुपर्ने भएको हुनाले हामीले थाउजन्डले यो क्वान्टिटीलाई डिभाइड गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले साइडमा रिजन लेखेका छौँ, because 1 kilolitre is equal to 1000 litre, so that यो क्वान्टिटीलाई हामीले थाउजन्डले डिभाइड गर्नुपर्ने हुन्छ। 1.87 into 10को पावर 6 अपन यो थाउजन्डलाई हामी 10को पावर 3 लेख्न सक्छौँ। नेक्स्ट स्टेपमा 1.87 into 10को पावर 6 अपन 10को पावर 3, यो 10को पावर 10को पावर टर्म्सलाई हामीले डिभाइडको रूपमा चाहिँ लेखिदिन सक्छौँ फ्र्याक्सनको फर्ममा। त फर्दर 1.87 इन्टु हामीले यहाँ यस्तो गर्ने बित्तिकै यो ल अफ इन्डिसन चाहिँ यहाँ आकर्षित हुन्छ र ल अफ इन्डिसेज अनुसार यदि बेस सेम छ र डिभाइडको टर्म्समा छ भने त्यो बेलामा घाताङ्कहरूको घटाउ हुन्छ। सो that 1.87 into 6को 10को power 6 minus 3, किनभने माथि 6 छ तल 3 छ। सो that यो हुन्छ 1.87 into 10 cube र 10 क्युब भनेको हामीलाई थाहा छ 1000 हो र यो थाउजन्डले 1.87लाई मल्टिप्लाई गर्यो भने 1870 किलो लिटर्स हुन आउँछ र यो नै हाम्रो क्वेसन नम्बर 7को आन्सर हुन्छ। यस्तै प्रकारले अब हामी लाग्छौँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8मा के भनिएको छ भने प्रकाशको गति करिब 3 लाख मिटर पर सेकेन्ड छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। If speed of light is 3 lakhs meter per second, express it in scientific notation भनिएको छ। त यहाँनिर पनि नर्मल डेसिमल नम्बरलाई हामीले साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्नुपर्ने छ। सो that अगाडिकै प्रक्रियालाई हामी अप्लाई गर्छौँ, सजिलो छ। यहाँ दिएको here given प्रकाशको गति velocity of light equal to भनेर क्वेसनले दिएकै परिमाणलाई यहाँ लेख्यौँ र यसलाई हामीले साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने भएको हुनाले यो हालतमा अहिले डेसिमल अन्तिममा रहेको छ र यसलाई हामी जम्प गराउँदै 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 थ्रीको जस्ट पछाडि लिएर आउनुपर्ने हुन्छ ताकि डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट बाँकी रहोस्। त्यो हिसाबले गराउँदाखेरि यो 5वटा डिजिट जम्प गरेर आउने भएको हुनाले 1को पछाडि 5वटा जेरो भएको टर्म्सले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ र सो that यसलाई हामी 3 इन्टु 10को पावर 5 मिटर पर सेकेन्ड लेख्न सक्छौँ र यो नै अब साइन्टिफिक नोटेसनको रूपमा एक्सप्रेस भएको छ र क्वेसन नम्बर 8को आन्सरको रूपमा रहेको छ। त यो प्रश्नसँगै यो अभ्यासका प्रश्नहरू समाप्त भएको छ, अभ्यास खण्ड सकिएको छ। आशा छ यहाँहरूले आजको यस भिडियोमा प्रस्तुत गरिएका प्रश्नहरू स्पष्टसँग बुझ्नुभयो होला। कुनै जिज्ञासा र अस्पष्टता बाँकी रहेको छ भने कृपया कमेन्ट सेक्सनमा व्यक्त गर्नुहोला। यहाँहरूको कमेन्ट अनुसार म त्यस जिज्ञासालाई अर्को भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कम्तीमा आफ्ना दुईजना मन मिल्ने साथीहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनुहोला। यस्तै अर्को भिडियोमा फेरि हामी भेट गर्ने नै छौँ। त्यति बेलासम्मको लागि यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हवस् त, नमस्ते, धन्यवाद।